Hello and welcome. यो सेसनमा हामी बीबीएस फर्स्ट इयरको ट्यु सोलुसनमा रहेर हामी छलफल गर्दैछौँ। सबैभन्दा पहिले हामी त्रिभुवन युनिभर्सिटीले प्रोभाइड गरेको 2076मा जुन मोडल क्वेसन छ त्यो मोडल क्वेसनलाई सल्भ गरेर हेर्नेछौँ। 2076मा हामीलाई दुईवटा मोडल सेटहरू प्रदान गरेको थियो र त्यहाँमध्येको हामी सेट एमा रहेर आज हामी छलफल गर्दैछौँ। क्वेसनतिर जाउँ। क्वेसन नम्बर 1, ग्रुप एमा हामीसँग 10वटा क्वेसन हुन्छन्, इच अफ 2 मार्क्स, र त्यो मध्येको क्वेसन नम्बर 1 हेरौँ त। The mean of 200 items was 50. Later on it was found that 2 items were wrongly taken as 92 and 8 instead of 192 and 88. Find the correct mean. हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि 200वटा आइटम्स छ, त्यसको मिन चाहिँ 50 दिएको छ हैन, त्यसको मिन 50 छ मध्यक। र पछि चाहिँ अब यसलाई एनालाइज गर्दै जाँदा, यसलाई हेर्दै जाँदा चाहिँ के देखियो भन्दाखेरि यसमा दुईवटा आइटम्सहरू चाहिँ मिस्टेकली त्यहाँनिर चाहिँ इन्ट्री गरेर रहेछ। 192 हुनुपर्ने ठाउँमा 92 र 88 हुनुपर्ने ठाउँमा 8 गरेर चाहिँ यसरी के भएको रहेछ भन्दा रङली त्यहाँनिर इन्सर्ट भएको रहेछ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ यसको करेक्ट मिन कति होला त भन्ने कुरा चाहिँ निकाल्नु पर्यो। करेक्ट मिन निकाल्ने भनेको के हो भन्दाखेरि यहाँ रङली इन्ट्री भएकोलाई चाहिँ हटाइदिनु पर्यो र जुन करेक्ट भ्यालु छ त्यसलाई चाहिँ के गर्नु, इन्सर्ट गर्नु पर्यो। ल हेरौँ है सोलुसनमा। सोलुसन यहाँनिर हामीलाई नम्बर अफ आइटम्स हेरौँ है त। नम्बर अफ आइटम्स एनको भ्यालु दिएको छ 200। त्यसै गरी मिन दियो, मिन हामीलाई यहाँनिर 50 दिएको छ है। अब यो मिन र नम्बर अफ आइटम योबाट त हामीले समेसन एक्स अथवा सम अफ the आइटम्सहरू निकाल्न सक्छौँ नि त, सम अफ अब्जर्भेसन्स। त्यसैले त्यो गरौँ। We know x bar the mean equals to summation x by n है। मिन भनेको चाहिँ sum of observations divide by number of observation हो। सो मिन कति दिएको छ हामीलाई, 50 दिएको छ। सम अफ अब्जर्भेसन हामीसँग छैन। नम्बर अफ टर्म्स कति छ त हामीसँग 200 छ। अब यो 200 यता 50सँग गएर मल्टिप्लाई गर्छ। सो समेसन एक्स हामीसँग कति आउने भयो भन्दाखेरि 10,000 आउने भयो नि। 5 2 जा 10 अनि यो 3टा 0 है, 10,000। सो समेसन एक्स हाम्रो 10,000 आयो। यो 10,000 भनेर चाहिँ कस्तो भ्यालु हो भन्दाखेरि यो चाहिँ हाम्रो यो रङ इन्ट्री छ नि, यो 92 र 8 भन्ने रङ इन्ट्री हुँदा बखतको समेसन एक्स हो त्यो चाहिँ है। सो यहाँनिर 92 र 8 जो छ त्यो रङले इन्ट्री भएको छ त्यही बेलाको समेसन एक्स हो यो है। त्यसैले अब यहाँनिर लेख्न मिल्छ when 92 and 8 are wrongly taken, यसरी रङली टेक गरेको छ भने अब यहाँनिर के हुने भयो, समेसन एक्स यसलाई प्राइम भनिदिउँ is equal to 10,000 minus 92 minus 8 गर्नु पऱ्यो क्या। यसरी रङली टेक गरियो नि त है। अब यो रङले लियो, त्यसैले हामीले सब्ट्र्याक्ट गऱ्यौँ र के को सट्टामा रङले गरियो भन्दाखेरि 192 र 1 के अरे 192 र 88 को सट्टामा हो। त्यसै गरी यहाँनिर लेख्न मिल्छ summation x1 is equal to 10,000 minus 92 minus 8 plus 192 plus 88 है। यो दुईटा चाहिँ करेक्ट भ्यालुहरू लिँदाखेरि सो यसमा चाहिँ हामीले जुन रङली हामीले 92 र 8 लिएका थियौँ त्यसलाई चाहिँ सब्ट्र्याक्ट गरियो र यहाँ चाहिँ 192 र 88 चाहिँ हाम्रो करेक्ट भ्यालु थियो, त्यसलाई चाहिँ के गर्यो हामीले एड गऱ्यौँ। अब यसको भ्यालु कति आउँछ त्यो हेरौँ है त। ओके, हो 10,000 minus 92 minus 8 plus 192 plus 88 गर्दाखेरि हामी यहाँनिर प्राप्त गर्छौँ 10,180। यो आयो हाम्रो समेसन x1, यो चाहिँ करेक्ट भ्यालु हो। त्यसै गरी अब एनको भ्यालुमा चाहिँ के छ भन्दाखेरि पहिला यो 92 र 8 रङले टेक गरेको थियो, अब यो दुइटालाई हटाउँदाखेरि नम्बर अफ टर्म्स 2ले सब्ट्र्याक्ट हुन्छ। पछि फेरि हाम्रो 192 र 88 त करेक्ट भ्यालु त्यहाँ थपेको छ नि त, त्यसले गर्दा फेरि 50 हुन्छ क्या। सो यसमा चाहिँ के हुन्छ, 50 नै हुने हो। यहाँनिर याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि क्वेसनले कहिलेकाहीँ हामीलाई चाहिँ ओमिट गरेर मात्रै भन्छ क्या। जस्तो यदि 92 र 8 जो रङ भ्यालुजहरू छन् यसलाई हटाएर मात्रै मिन निकाल्नु पर्यो भने चाहिँ यो केसमा एनको भ्यालु 50 माइनस 2 हुन्छ क्या। है, हटाउनु मात्रै पर्यो भने चाहिँ दुईवटा घटाउनु पर्यो हैन। अब यसमा चाहिँ हटाएर फेरि करेक्ट भ्यालु यहाँनिर हामीले थपेका छौँ क्या। त्यो करेक्ट भ्यालु थपेको कारणले गर्दाखेरि यहाँनिर एनमा कुनै पनि परिवर्तन हुँदैन। अब हामीले मिन निकाल्नु पर्यो। Now mean x bar equals to summation x1 by n भनेपछि अब कति निस्किने भयो? 10,180 divide by 50। So यसलाई 50 ले डिभाइड गरिदिने, जति आउँछ त्यो हाम्रो करेक्ट मिन हुन्छ 203.6। यो हाम्रो करेक्ट मिन आयो। सो यसरी चाहिँ मिनहरू निकाल्न सक्छौँ। यदि यहाँनिर चाहिँ अब रङली अथवा मिस्टेक भ्यालुजहरू लिएको छ, करेक्ट भ्यालुजहरू थपेको छ भने यसरी चाहिँ हामी गर्छौँ। त्यसै गरी अर्को नम्बर हेरौँ, क्वेसन नम्बर 2 मा हेरौँ। यो क्वेसनमा in a batch of 15 students, 3 students failed in an examination. The marks of past 12 students were 9, 6, 7, 8, 4, 5, 8, 10, 9, 7, 5, 7. What was the mean of all 15 students भनेको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि 12 जना पास भएको छ, 3 जना फेल भएको छ। फेल भएको विद्यार्थीको यहाँनिर मार्क्सहरू इन्ट्री गरेको छैन र 15 जनाको मिन कति छ भनेर सोधेको छ। यो क्वेसनलाई अलिकति सचाउँ, यसलाई मिन होइन मिडियन मार्क्स सोधेको छ। So what was the median marks of all 15 students? Median marks हामीले यहाँनिर फाइन्ड गर्नुपर्नेछ। अब मिडियन निकाल्नको लागि हामीले जहिले पनि हामीसँग भएका जुन डेटा छ अथवा भ्यालु छ त्यसलाई चाहिँ एसेन्डिङ अर्डरमा राख्नुपर्ने हुन्छ। है, एसेन्डिङ अर्डरमा राख्ने र मिडियन भनेको त पोजिसनको आधारमा हामीले निकाल्ने एभरेज भ्यालु है, पोजिसनको आधारमा। त्यस कारणले गर्दाखेरि आइदर एसेन्डिङ अर डिसेन्डिङ अथवा इन्क्रिजिङ अर डिक्रिजिङ अर्डरमा चाहिँ हामीले भ्यालु राख्नुपर्ने हुन्छ। अब त्यसको लागि त हामीसँग जुन फेल स्टुडेन्ट भन्ने छ त्यो फेल स्टुडेन्टको नम्बरहरू अथवा त्यसले उनीहरूले प्राप्त गरेको मार्क्स छैन नि त, होइन, त्यसलाई त कुनै भ्यालु मान्दै हुन्छ। है, यसरी गरौँ, the marks obtained by 15 students in ascending order is, यसलाई एसेन्डिङ अर्डरमा राखौँ। फेल भएको स्टुडेन्ट्सलाई चाहिँ एउटा मानिदिउँ, एउटा भ्यालु त ए भनेर मानिदिउँ, ए ए ए। ल, यो तिनवटा भ्यालुजहरू चाहिँ फेल भएको स्टुडेन्ट्सहरूको भए। त्यसपछि अब पास भएको स्टुडेन्टको सबभन्दा स्मलेस्ट भ्यालु भने 4, त्यस पछाडि कति छ, त्यस पछाडि छ 5 5, त्यस पछाडि हाम्रो छ 6 6 एउटा मात्रै छ, त्यसपछि 7 7 7 7, तिनवटा भ्यालुज भए 7 7 7, यो सबै रिपिटेड भ्यालुज लेख्दै जाने। त्यसपछि 8मा जाउँ, 8 8, त्यसपछि हामी जान्छौँ 9मा, 9 9, दुईवटा 9 छ। त्यसपछि 10 गर्दाखेरि यहाँनिर 15वटा भ्यालु हुनु पऱ्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। So number of terms Enco value हामी कति लेख्छौँ भन्दाखेरि 15 लेख्छौँ। अब हामीलाई के थाहा छ भन्दा मिडियन भनेको जहिले पनि पोजिसनको आधारमा निकालिने एभरेज भ्यालु हो। त्यसैले position of median equals to n plus 1 by 2, A n plus 1 by 2 चाहिँ हाम्रो मिडियनको पोजिसन प्रदान गर्छ क्या। यो n plus 1 by 2 भनेको ठ्याक्कै एक्ज्याक्ट मिडियन होइन कि यो चाहिँ त्यति औँ पद भनेको चाहिँ मिडियन हो भनेर निकाले हो है। n plus 1 by 2 औँ पद भनेको चाहिँ मिडियन हो। त्यसैले एनको भ्यालु राखौँ, एनको भ्यालु 15 राख्दा 15 by 1 by 2, यो भने 16 by 2 which is equal to 8। Eighth term आयो नि, जुन 8 भन्ने भ्यालु छ यो एट्थ टर्म भने हो। यो एट्थ टर्म भनेको हाम्रो यहाँनिर के पर्छ भन्दाखेरि हेरौँ है, काउन्ट गरौँ, 1, 2, 3, 4, 5, 6, 7, 8 भनेपछि एट्थ टर्म भनेको के आउने रहेछ यहाँनिर? 7 आउने रहेछ नि त। हो, यो भनेको चाहिँ मिडियन भ्यालु हो क्या। यो मिडियनले जहिले पनि यतापट्टिको र यतापट्टिकोलाई बराबर पद सङ्ख्यामा चाहिँ भाग गरिदिन्छ क्या, दुईवटा भागमा डिभाइड गरिदिन्छ। यतापट्टि पनि कतिवटा छ यहाँनिर भन्दा 7वटा, यता पनि 7वटा पदहरू छ। यो चाहिँ बिचमा भएर बसेको छ। यसरी यो बिचको भ्यालुलाई हामीले के भन्छौँ? मिडियन भन्छौँ। सो त्यसैले यहाँनिर लेखिदिनु पर्यो, therefore median is equal to कति छ? 7। यो हाम्रो एन्सर भयो। भनेपछि अब यहाँनिर 15 स्टुडेन्टले ल्याएको मिडियन मार्क्स कति रहेछ त? 7 रहेछ। अब यहाँनिर भाषामा लेखिदिउँ न, therefore the median marks of all 15 students is 7। यो 7 चाहिँ सबै 15 स्टुडेन्ट्सले ल्याएको मिडियन मार्क्स हो। सो यसरी यसलाई चाहिँ हामी सल्भ गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर 3 ले भन्छ, in a moderately skewed frequency distribution the mean is 10। यसमा पहिला दिएको इन्फर्मेसनहरू लेख्दै जाउँ है त। क्वेसनले मिन दियो, मिन 10 दियो, and its median is 9। ल, मिडियन पनि दिएको रहेछ, मिडियनलाई एमडी भनेर डिनोट गर्छौँ हामी। सो यसलाई 9 ल्याऊ। If the coefficient of variation is 20%, so CV equals to कति छ? 20% छ। Find the Pearson's coefficient of skewness. अब हामीले चाहिँ कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्नु पर्यो। कोएफिसिएन्ट अफ स्क्युनेसको फर्मुला हामीसँग पियर्सनको दुईवटा फर्मुलाहरू हामी युज गर्छौँ नि। एउटा फर्मुला भनेको चाहिँ SK, coefficient of skewness equals to mean minus mode by standard deviation। एउटा फर्मुला यो छ। अब यो फर्मुला अप्लाई गर्नको लागि हामीलाई मोड चाहियो, मिन चाहियो र स्ट्यान्डर्ड डेभिएसन चाहियो। यो क्वेसनमा हामीले हेऱ्यौँ भने मिन छ, मिडियन छ क्या, मोड छैन नि त। अब मिडियनवाला फर्मुला लाउनु पऱ्यो। त्यसैले अर्को सेकेन्ड फर्मुला के छ? SK is equal to 3 times mean minus median by standard deviation। चाहिँ अब यदि हामीले मिडियन, मिन र स्ट्यान्डर्ड डेभिएसनको फर्ममा लाउने हो भने यो फर्मुला छ नि त। यसको लागि हामीलाई तिनवटा चिज चाहियो, मिन चाहियो, मिडियन चाहियो र स्ट्यान्डर्ड डेभिएसन चाहियो। अब क्वेसनले हामीलाई मिन दिएको छ, मिडियन दिएको छ, तर स्ट्यान्डर्ड डेभिएसन दिएको छैन। सो सिभी जुन कोएफिसिएन्ट अफ भेरिएसन छ, त्यहाँबाट हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। सो त्यो काम गरौँ। अर अब सिभीको फर्मुला के हो हाम्रो? मिन, सिभीको फर्मुला के हो त? Standard deviation by mean into 100%, होइन? यो हो नि त हाम्रो फर्मुला। अर त्यसले गर्दाखेरि स्ट्यान्डर्ड डेभिएसन बाई मिनको भ्यालु हालौँ, 10 into 100 is equal to 20। यो 0 0 क्यान्सल भयो। Standard deviation equals to 20 by 10, which is equal to 2। र यसरी हामीले यो स्ट्यान्डर्ड डेभिएसन प्राप्त गऱ्यौँ। अब हाम्रो काम भनेको चाहिँ फाइन्डिङ कोएफिसिएन्ट अफ स्क्युनेस हो है। Coefficient of skewness is equal to यो फर्मुला अप्लाई गरौँ है त, 3 times mean minus median by standard deviation। So 3 times mean is 10 minus median 9 divide by standard deviation हामीले भर्खरै 2 निकालेका छौँ। So 3 into 1 divide by 2, which is equal to 3 by 2। र फाइनली हाम्रो एन्सर आयो 1.5। सो यो 1.5 भनेको चाहिँ हाम्रो के रहेछ भन्दाखेरि कोएफिसिएन्ट अफ स्क्युनेस रहेछ।